नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, संस्कृति मन्त्रीको मूल काम संस्कृतिको जगेर्ना गर्ने हो। त्यो मान्छे संस्कृति, विभिन्न किसिमका संस्कृतिहरूको अभिभावक हो, यो देशको अभिभावक हो। तर एउटा धर्मको पक्ष पोषण गर्दै अर्को धर्मको यदि कुनै मन्त्रीले बदख्वाई गर्छ भने त्यो मानिस अभिभावक हुनै सक्दैन। क्रिसमस इभको सन्दर्भमा एउटा कार्यक्रममा पुगेका रहेछन् संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती। धेरै नै उनलाई स्टन्टबाज मन्त्री भनिरहेका थिए, तर कहिले उनी पशुपतिनाथ मन्दिरमा गएर सरसफाइ गरिराखेका थिए, कहिले उनी के गर्थे, कहिले कसलाई हकार्थे, विभिन्न किसिमका काम गर्थे। तैपनि यो मान्छेले काम गर्दैछ भनेर मानिसहरूले सहेकै थिए, बुझेकै थिए। तर जब उनले धर्मनिरपेक्षताको आड लिएर सनातन धर्म मान्नेहरूलाई बदख्वाई गरे र इसाई धर्मको विरुद्धमा यदि कोही गयो भने त्यसलाई जेल कोचिन्छ भन्ने अभिव्यक्ति दिए, त्यसपछि उनले अरूलाई जेल कोच्न सक्लान् नसक्लान् आफ्नै ठाउँमा छ, तर उनको मन्त्री पद चाहिँ धरापमा परेको छ। संस्कृति मन्त्रीले नै जब संस्कृति बिगार्ने कुरा गर्दछन् तब ती मानिस अभिभावक हुनै सक्दैनन्। उनले केवल इसाई धर्मको प्रचार मात्रै गरेनन्, तिनको पक्ष पोषण मात्रै गरेनन्, उनले आफूसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि लपेटेर ल्याएका छन्। त्यही आगोमा उनलाई पनि झोसेका छन्। आफू त झोसिए झोसिए अति चाकडी गर्न खोज्दाखेरि प्रधानमन्त्रीलाई पनि ल्याएर उनले म मात्र होइन, प्रधानमन्त्री पनि क्राइस्टको समर्थक हो भनेर, म त विद्रोही मान्छे, क्राइस्ट पनि विद्रोही थिए, ती विद्रोही मान्छे मलाई मनपर्छ भनेर आफू क्रिस्चियन भएको उनले उद्घोष पनि गरे। मान्छेले यही ढङ्गले यो कुरालाई बुझे पनि। अहिले उनी सर्वत्र आलोचित छन्, विवादमा परेका छन्। विवादमा परेका तिनै मन्त्री बर्खास्त गर्नुपर्छ भनेर राजनीतिक दलका नेताहरूले पनि मुख खोल्न थालेका छन्, सांसदहरू बोल्न थालेका छन्, अभियन्ताहरू बोल्न थालेका छन्, उनका विरुद्ध प्रदर्शन पनि हुन थालिसकेको छ। अर्थात् संस्कृति मन्त्रीको पद धरापमा परेको छ। बोली नसम्हाल्दा उहिले शरद सिंह भण्डारीको पद खुस्किएको थियो, शेरबहादुर तामाङको पद खुस्किएको थियो। अहिले तालीको बहकाउमा लाग्दाखेरि सुदन किराँतीको पद पनि धरापमा परेको छ र धरापमै पर्ने पर्ने खालको उनको अभिव्यक्ति चाहिँ के थियो, कुराको सुरुवात त्यहाँबाट गरौँ।
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो। विश्वमा धार्मिक जनसङ्ख्या 85% छन्, लगभग 15% जतिले धर्म मान्दैनन्। अध्ययनले देखाएको कुरा हो यो, मैले भनेको होइन। सबैभन्दा ठुलो धार्मिक जनसङ्ख्या विश्वमा क्रिस्चियनकै छ। लगभग संसारमा 30% भन्दा बढी संसारले मान्ने अनि हामीले चाहिँ नमान्ने। अब अर्को पनि प्रसङ्ग बदलौँ या जोडौँ। जिसस क्राइस्ट चाहिँ महान नेता पनि थिए, त्यही पनि विद्रोही नेता, विद्रोही नेता। त्यो देशको राज्यको शासन नमान्दाखेरि मृत्युदण्ड दिएको हो नि त, विद्रोही होइन। म पनि विद्रोहबाटै आएको हुनाले उहाँको म चाहिँ धेरै सम्मान गर्छु र मैले मात्रै होइन, यो चाहिँ प्रधानमन्त्रीले पनि गर्नुहुन्छ, अहिलेको प्रधानमन्त्रीले। जिसस क्राइस्टको यो विद्रोहीपन मलाई, व्यक्तित्व मलाई मनपर्छ भनौँ।
प्रधानमन्त्रीलाई पनि धेरै मनपर्छ अरे। एक धर्म मान्ने अर्को धर्ममाथि दमन गर्ने ठुला अधिकारीहरू पनि छन्, तिनीहरूलाई कसिएर आज भन्नुपर्छ ती सब मुर्दाबाद। हिजोका मान्छेहरूले राज्यमा बस्ने धर्म मानेर अरू धर्मलाई किच्ने काम गर्यो, दमन गर्ने काम गर्यो। मैले आज राज्यमा बसेर धर्म माने भने म त सबै त मान्दिनँ, एउटा मान्छु, अनि नमान्ने माथि दमन गर्छु के म। त्यसकारणले राज्यमा बस्ने मान्छेको धर्म हुँदैन, त्यसकारणले धर्मनिरपेक्षता राष्ट्र हो। सबै धर्महरू हाम्रो आँखामा बराबरी हुनुपर्छ। कान्छी औँला काट्दा पनि राज्यलाई उत्तिकै दुख्नुपर्छ, ठुली औँला काट्दा पनि मान्छेलाई राज्यलाई उत्तिकै दुख्नुपर्छ।
सुदन किराँतीले दिएको अभिव्यक्तिलाई उनले अझै माफी मागेका छैनन्, तर आम मानिसहरू तिमी कसरी मन्त्री भएर बसिरहेका छौ भनेर प्रश्न गरिरहेका छन्। अनि कानुनवेत्ताहरू संविधानको धारा 4 देखाइरहेका छन्। यसअनुसार प्रधानमन्त्री तुरुन्तै बर्खास्त गर्नु पर्यो यी मन्त्रीलाई भनिरहेका छन्। राजनीतिक कर्मीहरू भनिराखेका छन्। स्वयं माओवादीकै नेता कार्यकर्ताहरूलाई पनि यसमा बचाउ गर्न कठिन भएको छ। लेखकहरूलाई, समीक्षकहरूलाई निकै धौधौ परेको छ मन्त्री सुदन किराँतीको बचाउ गर्नको लागि। स्वयं माओवादीकै कार्यकर्ताहरू, सचेत नेताहरू पनि सुदन किराँती ठिक त छन्, के बोलिराखेका छन्, हेक्का त छ, यो प्रश्न गरिराखेका छन्। तर स्वयं सुदन किराँतीले अझै माफी मागेका छैनन्, बरु उनी प्रष्टीकरण दिने बाटोमा हिँडेका छन्। कुनै समय उनी जुन ठाउँबाट राजनीति गरिरहेका थिए, जसलाई उनले नेता मान्ने गर्दथे, ती मानिस पनि अहिले सुदन किराँतीलाई आरोप लगाइरहेका छन्, आलोचना गरिरहेका छन्। उनीहरू दुवै पूर्वी पहाडका नेताहरू हुन्, तर सुदन किराँतीको अहिलेको हरकत अरू त अरू पहिचानवादी गोपाल किराँतीलाई पनि मन परेको छैन। यस्ता मान्छेलाई तुरुन्तै बर्खास्त गर्नुपर्छ, प्रचण्डमा नैतिकता छ भनी उनले चुनौती दिएका छन्। सुदनजी चाहिँ किन त्यसरी बोल्नु? उहाँले एउटा सन्दर्भ पनि लिएको देखेँ मैले त्यो पुरै भिडियो सुन्दाखेरि। क्राइस्ट भनेको चाहिँ विद्रोही हुन्, म आफै पनि विद्रोही हुँ, मलाई मनपर्छ, मलाई मात्र होइन हाम्रो प्रचण्डजीलाई पनि मनपर्छ भनेर। तपाईँले अहिले एउटा ठ्याक्कै वाक्य बोलेको मलाई याद त छ, तिनी चाहिँ कुनै समयका मेरा कार्यकर्ता हुन् भनेर। अब प्रचण्डजीसँग पनि तपाईँ नजिक बसेर काम गर्नुभयो, के प्रचण्डजी इसाई हुन्, सुदनजी इसाई हुन्?
अब त्यो त मैले भन्न चाहिँ अब सक्ने कुरा भएन। प्रचण्डको हकमा उहाँ इसाई हो भन्ने मलाई लाग्दैन, नहुने आरोप त लगाउनु मिल्दैन। उहाँ इसाई भइदिएको भए भैँसी पूजाको त्यो बोकेर हिँड्नुपर्ने थिएन। केही महिना पहिला मात्रै भारतमा गएर नेपालको प्रधानमन्त्रीले के पोसाक धारण गरी एउटा कोही मन्दिरमा भन्ने कुराहरू त्यो हुन्थेन। उहाँ इसाई होइन, तर धेर गफ लाउने मान्छे हुनाले चाहिँ नि अब यसुलाई तपाईँको लाखौँ करोडौँले मानेको देख्दा अब मेरो भूतपूर्व कमरेड चाहिँ नि प्रचण्डलाई पनि त्यसरी आफू पनि यसु जस्तो मानिन पाए हुन्थ्यो भन्ने एउटा के भनेदेखि अब त्यो महत्त्वाकांक्षा राखेको हुनसक्छ। यसुको इतिहास चाहिँ वास्तविक हो या चाहिँ त्यो काल्पनिक हो, त्यतातिर नजाउँ। अर्को त्यो चाहिँ नि टप्परटुइया के अरे चाहिँ यो माउ खाने प्रवृत्तिको गद्दारको कुरा चाहिँ अब मैले पनि त्यो सुने, प्रधानमन्त्रीले पनि मन पराउँछन् अरे। आफ्नो प्रधानमन्त्रीलाई त्यसो भन्न मिल्छ? आफ्नो प्रधानमन्त्रीको सन्दर्भमा त्यसो भन्न मिल्छ? माउ खाने प्रवृत्तिको गद्दार, नैतिक हराम, त्यसो भन्ने मान्छे त्यो मन्त्री परिषद बस्नु हुँदैन। यो जो प्रणाली हो नि प्रधानमन्त्रीय प्रणाली प्रधानमन्त्रीसँग चाहिँ थोरै पनि के भनेदेखि डिफर गरेपछि रहनु हुँदैन, छोडिदिनुपर्छ अनि बाहिर निस्केर आफ्नो मतहरू राख्ने।
हो, छोडिदिनुपर्छ,
अर्को चाहिँ प्रधानमन्त्रीले त्यस्ता चाहिँ नैतिक हरामलाई राख्नु हुँदैन। तर प्रचण्डहरू, देउबा, ओलीसँग कोही नैतिकता भनेको केही छैन, उहाँहरूकै नैतिक हराम भइसकेको हुनाले ती टप्परटुइयाहरूले त्यसो भनेको पनि हुन सक्छन्।
सुदन किराँती भने कुनै सफाई चाहिँ दिइराखेका छैनन्। उनी अझै पनि धर्मनिरपेक्ष राज्यको म एउटा अभिभावक भएको नाताले भन्दै आफ्ना कुराहरूमा सफाई दिइराखेका छन्। उनी अझै क्षमा मागिराखेका छैनन्, बरु प्रष्टीकरण दिइराखेका छन्। तर यतिन्जेलमा उनको कुर्सी हल्लिसकेको छ, पद धरापमा परिसकेको छ, उनी बसेको आसन हल्लिन थालेको छ। तर उनी अझै पनि जिरिह गरिरहेका छन्, जिकिर गरिरहेका छन् कि म एउटा धर्मनिरपेक्ष राज्यको मन्त्री भएको नाताले यस्तो बोल्न मलाई सुहाउँछ भनेर उनी जिकिर गरिरहेका छन्। उनले अन्त होइन, यो कुरा संसदकै एउटा समितिमा गएर यस्तो जिकिर गरेका हुन्।
पहिलो त अब माफी माग्ने राजीनामाको कुरा पनि छ यतिखेर मेरो। हिजो म एउटा कार्यक्रममा गएको थिएँ, सायद पत्रकार साथीहरू पनि सबभन्दा बढी यसैमा चासो होला कि जस्तो छ अघिदेखि। त्यो कार्यक्रममा मैले बोलेको कुरा चाहिँ के हो भने संविधानको भावना अनुसार हामी चल्नुपर्छ। हाम्रो सांस्कृतिक धार्मिक सहिष्णुतालाई भड्काउने कोसिस कसैले पनि गर्नु हुँदैन। धर्मनिरपेक्षता राष्ट्रमा सबै फुलहरू, धर्म संस्कृतिहरू फुलबारीमा फुलेको फुल जस्तै हुन्। मैले भनेको यति नै हो। जसले यो फुल अस्वीकार गर्छ त्यो शब्दमै भन्दा यो देशद्रोही हो भनेको छु। संविधान नमान्ने देशद्रोही त हो। राजतन्त्र हुँदा गणतन्त्र ग हामीले भन्दा मृत्युदण्ड हुन्थ्यो, निरङ्कुशतामा लोकतन्त्रको ल भन्दाखेरि मृत्युदण्ड हुन्थ्यो, भएकै हो। तर लोकतन्त्रमा चाहिँ त्यो हुँदैन भन्नु पाइन्छ। लोकतन्त्रमा सडकमा लट्ठी चाहिँ घुमाउनु पाइन्छ, अर्काको नाकमा चाहिँ हिर्काउनु पाइँदैन, यो चाहिँ सही हो फेरि। तर जसले सडकमा के भनौँ, चिया पसलमा के भनौँ भन्दा पनि यही संविधानमा आधारित संविधानलाई मानेर निर्वाचनै लडेर जितेर आएको साथीहरूले चाहिँ संविधानलाई नै केन्द्रमा राख्नुपर्छ जस्तो लाग्छ। यो प्रश्न पनि गैर जिम्मेवारी प्रश्न हो, यो संविधान सम्मत प्रश्न हो, यो नैतिकताको मात्रै प्रश्न होइन, यो सिद्धान्तको पनि प्रश्न हो जस्तो मलाई लाग्छ। र यस्तो प्रश्नहरू यही संविधान स्वीकारेर आएका मान्छेहरूले, चुनाव जितेर आएका मान्छेहरूले गर्नु त्यो शोभनीय हुँदैन जस्तो मलाई लाग्छ। कि त मान्दिनँ भन्नु पर्यो संविधान, मानेपछि त्यसको पनि त्यो लयमा, संविधानको लयमा बस्नुपर्छ जस्तो लाग्छ। मैले भनेको केही होइन, यति नै हो।
तर उनले यसरी जिकिर गरिरहँदाखेरि उनका कुरालाई मानिसहरूले सराहना गरेका छैनन्, कैयौँ नेताहरूले प्रश्न गरेका छन्। अब झन्डै झन्डै 90% सनातन धर्म मान्ने मानिसहरू रहेका छन् नेपालमा, तिनीहरू क्रिस्चियनलाई मान्दैनन्, के ती सबैलाई जेलमा कोच्ने यो प्रश्न गरिराखेका छन्। अनि यो प्रश्नको उनले जवाफ दिइराखेका छैनन्, बरु उनले खप्की खानु परेको छ। त्यही समितिमा, जुन समितिमा उनले जिरिह गरे, क्षमा मागेनन्, त्यही समितिका सांसदहरूले चाहिँ तपाईँ के बोल्दै हुनुहुन्छ, हेक्का राख्नु भएको छ भनेर उनको खप्की खाएका छन्।
82% हिन्दू र 94% ओमकार परिवारका बसोबास गर्ने नेपालीहरूको विरोध हो, क्रिस्चियनको विरोध गरे होइन। र तपाईँ जस्तो गरिमा पदमा बसेको मन्त्रीज्यूले क्रिस्चियनको विरोध गर्नेमा संविधानको विरोध हो र जेलमा जानुपर्छ, हत्कडी लगाउनुपर्छ भन्ने कुरा ठुलो आपतजनक कुरा तपाईँले गर्नुभयो। तपाईँले ठुलो द्वन्द्व यो देशमा निप्टाउनु भइरहेको छ। यसको रियाक्सन धेरै ठुलो हुनेछ। यसमा अब तपाईँले माफी माग्नु पर्ने हो, के गर्नुपर्ने हो, सरकारले तपाईँलाई के स्पष्टीकरण माग्नु पर्ने हो, यो तुरुन्तै गर्नुहोला। यसको जिम्मेवार तपाईँ र सरकार हुनेछ। मेरो भनाइ।
मन्त्री सुदन किराँतीको भलो अब आफैले जानेर बुझेर राजीनामा दिनुमा छ, तर राजीनामा दिने भन्ने कुरा स्वैच्छिक हो। अहिले जनदबाब यसरी बढ्न थालेको छ कि उनलाई अब निकै सङ्कट पर्नेछ। सङ्कटको चुलीमा पुगेका छन् सुदन किराँती। स्वयं माओवादीले पनि उनलाई जोगाउन सक्ने स्थिति कमजोर देखेको छ। स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि अनदेखा गर्ने स्थिति कमजोर हुँदै गइराखेको छ, किनभने स्वयं प्रधानमन्त्रीलाई पनि उनले दबावमा पारिदिएका छन्। र यस्तो बेलामा अरू त अरू पहिचानवादी हामी हौँ भन्नेहरूलाई पनि उनले सङ्कटमा पारिदिएका छन्। कतिसम्म भने हामी क्रिस्चियन हौँ भन्नेहरूलाई हिजो त उनीहरूले ताली पिटे, आज बल्ल बुझेका होलान् कि यति हौसिएर ताली पिटे र त्यो ताली पिटेकै भरमा मन्त्रीले भाषण ठोके, त्यही भाषणले इसाई धर्मावलम्बीहरूलाई पनि सङ्कटमा पारिदियो, मन्त्रीलाई पनि सङ्कटमा पारिदियो भनेर। किनभने त्यहाँ सनातन धर्म मान्नेहरूले मन्त्री राजीनामा देऊ भनेर प्लेकार्ड मात्रै बोकेनन्, जुलुसै निकाले। जुलुस निकालेर उनीहरूले जोरदार ढङ्गबाट मन्त्रीको उनीहरूले राजीनामा मागेका छन् र पशुपति जस्तो त्यो पवित्र भूमिको तिमी संरक्षक हुन सक्दैनौ, त्यहाँबाट हट भनेर उनीहरू माग पनि गरिराखेका छन्।
धर्मनिरपेक्ष विभेदकारी मन्त्रीलाई कारबाही गर।
यो विरोधको विषयमा चाहिँ अब देशको बहालवाला मन्त्रीले एउटा कुनै समुदायमा गएर समग्र अरू समुदायहरूलाई निन्दा गर्ने गरी, अपमानित गर्ने गरी एउटा कुरालाई मात्र उचालेर जुन अपमानजनक अभिव्यक्ति दिनुभयो, त्यसको आधारमा चाहिँ उहाँ चाहिँ त्यो पदमा बसेर देशकै नेतृत्व गर्ने अवस्थामा रहिरहन ठिक छैन भनेर धार्मिक क्षेत्रमा धार्मिक गुरुहरूकै निर्देशनअनुसार आजको विरोध सभा सुरु भयो। जसले क्रिस्चियनलाई स्वीकार्दैन उनीहरू चाहिँ सबै जेल जान योग्य छन्, संविधान विरोधी हुन् भनेर जुन बोल्नुभयो, अब नेपालमा सबै क्रिस्चियन त छैनन्। क्रिस्चियन नमान्ने जति देशद्रोही हुने, संविधानद्रोही हुने भन्ने कुरो त उहाँले त के बुझेर भन्नुभयो? किनभने नेपालको संविधानले त सबैलाई आफ्नो विचार मत राख्ने अधिकार दिन्छ, स्वतन्त्रता दिन्छ भनेर हामीलाई पढाइया हो, बुझाइया हो, सुनाइया हो। एउटा समुदायको लाई नस्वीकार्ने बित्तिकै त्यो देशद्रोही हुने, जेल हाल्छु भन्ने भनेको त्यो एउटा अपराधी बनाउने र एक किसिमको समुदायलाई उत्तेजित गराएर सामाजिक सद्भाव चाहिँ बिगार्ने खेलमा उहाँ लाग्नुभएको हुनाले उहाँ चाहिँ त्यो पदमा बस्न योग्य हुनुहुन्न भनेर हामीले उहाँको राजीनामा मागेको छौँ। म क्रिस्चियन होइन भन्न पाउने कि नपाउने? उहाँको भनाइले त क्रिस्चियनलाई जसले स्वीकार्दैन ऊ चाहिँ देशद्रोही हो, संविधान। हामी कोही त क्रिस्चियन होइनौँ, नेपालीहरू क्रिस्चियन त होइनन्। सबै क्रिस्चियन बनाउने अभियानमा मिसन चलिरहेछ। त्यही मिसनलाई बल पुग्ने गरी गएर राज्यको सरकार निकायकै मन्त्रीले फेरि गएर बल पुर्याउने गरी उत्तेजित पार्नुहुन्छ भने यो राज्य नै क्रिस्चियनिटी हुने र नेपालको स्वाधीनता, अर्थतन्त्र, राष्ट्रियता, जे जे हाम्रो मौलिकता, धर्म संस्कृति परम्परा जुन 123 थरी 125 थरी जुन परम्परा छ त्यसलाई नाश गर्नलाई क्रिस्चियनहरू लागिरहेछन्। नेपालको बालवाला मन्त्री गएर क्रिस्चियनलाई नै उचालेर होइन तिमीहरूलाई नस्वीकार्नु भने चाहिँ एकदम अपराधै हो भनेर बोल्छ भने त त्यो त अपराध हो नि त। जसरी हाम्रो स्थानीय परम्पराको निन्दा गरेर उनीहरूले धर्म परिवर्तन गराइरहेछन्, संस्कार परिवर्तन गराइरहेछन्, त्यो संस्कार परिवर्तनलाई बल पुर्याउनु भयो नि त उहाँले। भनेपछि उहाँ आफै धर्म परिवर्तनकारी हो। नेपालको संविधानले धर्म परिवर्तन गर्ने कुरालाई जसले उत्तेजित गराउँछ वा धर्म परिवर्तन गराउनलाई सहयोग गर्छ त्यो अपराधी हो नेपालको संविधान र कानुन अनुसार, भनेपछि उहाँ अपराधी हो। कुनै पनि परम्परामा दीक्षित शिक्षित नभएको मान्छेले त्यो परम्परालाई न्याय गर्न सक्दैन। त्यही भएर के अरे गौतम बुद्धको लुम्बिनीमा गएर अर्कै एउटा साधकलाई लगेर राखिदिनु भयो वा क्रिस्चियन मुस्लिम ल्याएर राखिदिनु भयो भने उसले बुद्धप्रतिको आस्था र सेन्टिमेन्टलाई जोगाउन सक्दैन। पशुपतिनाथ भनेको शैव सम्प्रदायहरूको हो, त्यहाँ नाथ परम्पराका शैव सम्प्रदायका गुरुहरू हुनुपर्छ, जसले शिव पञ्चायन पूजा गर्छन् त्यस्ता गुरुहरू, शिव मान्ने गुरुहरू हुनुपर्छ। तर यहाँ चाहिँ पार्टीका नेता कार्यकर्ता पठाउने अनि के अरे कमिसन खाने, ठेक्कापट्टामा भाग लिने, आर्थिक चरम लापरवाही गर्ने, सुनकाण्ड त्यही त हो नि। पशुपतिको जलाहारी काण्ड भनेको त्यहाँ एउटा धार्मिक गुरु हुन्थ्यो भने त्यस्तो हुन्थ्यो त, हुँदैन थियो नि त। भनेपछि त्यहाँ चाहिँ राजनीतिक व्यक्तिहरू राखेर कमिसनको चलखेल गर्ने गरे हुनाले पशुपति, लुम्बिनी, जनकपुर, मुक्तिनाथ जस्ता धार्मिक पीठहरूमा गैर धार्मिक मान्छेहरूको नियुक्ति चाहिँ बन्द गर्नुपर्छ भनेर मागेको।
हेर्दा ठिकठाकै देखिन्थे सुदन किराँती, बोल्दा प्रष्ट र प्रष्ट वक्ता भएको नाताले उनले कैयौँ ठाउँमा गरेका गल्ती कमजोरीहरूलाई पनि मानिसहरूले ठिकै छ भनेर रुचाएकै थिए। उनले रुचाउने गरी बोलेका पनि थिए र केही काममा उनी अडिएका पनि थिए। तर लुम्बिनी विकास कोषमा जब उनले लार्क्याल लामालाई नियुक्ति गर्दा रोक्न सकेनन्, त्यसको पक्ष पोषण गरे, त्यसपछि मानिसहरूले सुदन किराँती पनि उही कम्मल ओढेर घिउ खाने मान्छे रहेछन् भनेर शङ्का गरेका थिए। आज यो अभिव्यक्तिसम्म आइपुग्दाखेरि सुदन किराँतीप्रति सद्भाव राख्ने मानिसहरूको सङ्ख्या अत्यन्तै न्यून रहेको छ। त्यो न्यून सङ्ख्याले उनको मन्त्री पद कसरी धानेर राख्न सक्ला, उनको धर्मरायको कुर्सीको त्यो खुट्टा कसरी थेगिदिन सक्ला, त्यो बडा सङ्कटको विषय रहेको छ। यदि उनले राजीनामा नै दिइहाले भनेदेखि पनि उनलाई नैतिक रूपमा समाजमा र राजनीतिमा टिकिरहनको लागि यो मुद्दाले खास भरथेक गर्दैन। पूर्वी पहाडमा म इसाई हुँ भनेर पनि उनले मत मागेर जित्न सक्दैनन्। होइन भन्दा पनि उनले दिएको अभिव्यक्ति संसारका सामु साक्षी रहेको छ। आखिर कुन बाध्यताले, के कारणले उनले यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिए भन्ने आजको लागि सबैभन्दा ठुलो प्रश्न बनेको छ। तर ढिलो भइसकेको छ उनले राजीनामा दिन पनि, नत्र उनी बर्खास्तीमा पर्ने खतरा निकै धेरै बढेर गइसकेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।